नमस्कार सबैजनालाई स्वागत छ यो लोकसेवा प्र्याक्टिसको अर्को सेटमा। हामी सुरु गरौँ। एक नम्बरमा प्रतिनिधि सभा निर्वाचन 2082 मा राष्ट्रिय दलको मान्यता प्राप्त गर्ने दल कति रहेका छन् भन्ने प्रश्न रहेको छ। भर्खरै फागुनको 21 गते सम्पन्न भएको प्रतिनिधि सभाको निर्वाचनमा राष्ट्रिय दल चाहिँ छवटा दल चाहिँ राष्ट्रिय दलको मान्यता प्राप्त गर्न सफल भएका थिए। ती कुन कुन हुन् त? राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र श्रम संस्कृति पार्टी रहेका छन् है। 2 नम्बरमा संयुक्त राष्ट्रसङ्घद्वारा कुन दिनलाई अन्तर्राष्ट्रिय आरोग्य दिवसको रूपमा मनाइने भएको छ भनेको छ। अप्रेल 1, अप्रेल 15, जुन 1, जुन 15 अप्सन रहेका छन् भने यसको सही उत्तर चाहिँ अप्सन बी अप्रेल 15 रहेको छ है। यो पनि समसामयिक प्रश्न रहेको छ। त्यस्तै 3 नम्बरमा नेपालमा दोस्रो आर्थिक गणना कहिलेबाट सुरु भएको छ भनेको छ। अब हालसालै नेपालमा दोस्रो आर्थिक गणना सुरु भएको छ। यो चाहिँ कहिले हो भनेर प्रश्न छ है। यो चाहिँ 83 वैशाख 1, 83 वैशाख 2, 82 चैत्र 20, 83 चैत्र 28 भनेर अप्सनहरू दिएको छ। यसको सही उत्तर चाहिँ 2083 वैशाखको 2 गतेबाट है। यो चाहिँ असारको 7 गतेसम्म सम्पन्न भइसक्नेछ दोस्रो आर्थिक गणना। पहिलो आर्थिक गणना चाहिँ 2075 सालमा सम्पन्न भएको थियो। 4मा विश्व पानी दिवस कहिले मनाइन्छ भन्ने प्रश्न छ। मार्च 22, मे 22, जुन 5, मार्च 21 अप्सनहरू रहेका छन् भने विश्व पानी दिवस चाहिँ मार्च 22 मा मनाइन्छ है। अप्सन ए राइट एन्सर रहेको छ, मार्च 22 मा। र यो पालिको नारा चाहिँ विश्व पानी दिवसको हिमनदी संरक्षण भन्ने रहेको थियो है। 2026 को नारा हिमनदी संरक्षण। 5मा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह नेपालको प्रधानमन्त्रीको रूपमा कहिले नियुक्त भएका हुन् भन्ने प्रश्न रहेको छ। अप्सन ए 2082 चैत 13, 82 चैत 13, चैत 14, चैत 15 भनेको छ है। यसको सही उत्तर चाहिँ 2082 चैत 13 गते रहेको छ। दुईटा अप्सन एउटै परेको छ, यहाँलाई 12 बनाएर पढे पनि भयो। यसको सही आन्सर चाहिँ 2082 चैत 13 गते है। त्यस्तै 6 नम्बरमा राष्ट्रिय विकास परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ भनेको छ। अप्सनहरूमा राष्ट्रपति, अर्थमन्त्री, प्रधानमन्त्री, सहरी विकास मन्त्री दिएको छ। अब यो राष्ट्रिय विकास परिषदको अध्यक्ष चाहिँ प्रधानमन्त्री हुने व्यवस्था रहेको छ है। 7मा मदन पुरस्कार प्राप्त गर्ने पहिलो विदेशी सर्जक को हुन् भनेको छ। अब मदन पुरस्कार प्राप्त गर्ने पहिलो विदेशी सर्जक टोनी हेगन हुन् कि फादर विलियम वर्क हुन् कि एडमन्ड हिलारी हुन् कि रविन्द्रनाथ टगोर हुन् भन्ने अप्सनहरू रहेका छन्। यो मदन पुरस्कार प्राप्त गर्ने पहिलो विदेशी सर्जक चाहिँ फादर विलियम वर्क हुन् है। उनले चाहिँ सही शब्द भन्ने कृतिको लागि, सही शब्द है, सही शब्द भन्ने कृतिको लागि विषम 2051 सालमा मदन पुरस्कार प्राप्त गरेका थिए। त्यस्तै 8मा आइपिएलको 19औं संस्करणको खेल कहिलेबाट सुरु भयो भन्ने प्रश्न रहेको छ। आइपिएलको 19औं संस्करण यो 2026 को आइपिएल चाहिँ कहिलेबाट सुरु भयो भन्ने प्रश्न छ। 2026 मार्च 26 हो कि मार्च 27 हो कि मार्च 28 हो कि अप्रिल 1 हो भन्ने अप्सनहरू रहेका छन्। यो चाहिँ 2026 मार्च 28बाट सुरु भएको छ है। अप्सन सी राइट एन्सर रहेको छ। र सुरुवाती खेलमा चाहिँ आरसिबी यो रोयल च्यालेन्जर बेङ्गलोर र सनराइजर हैदराबाद भन्ने टिमहरूबीच उद्घाटन खेल सम्पन्न भएको थियो है, जसमा चाहिँ आरसिबीले जित हासिल पारेको थियो। र योभन्दा अगाडि 2025 को 18औं संस्करणको विजेता पनि आरसिबी रहेको थियो। त्यस्तै 9मा डोलप्रसाद अर्याल कहिले सभामुख चयन भएका हुन् भनेको छ। अब प्रतिनिधि सभाको सभामुखको रूपमा डोलप्रसाद अर्याल राजसभाबाट अत्याधिक बहुमतले विजयी भएका थिए। उनी चाहिँ कहिले सभामुखको रूपमा चयन भएका हुन् भन्ने प्रश्न छ। 82 चैत 13, 82 चैत 20, 82 चैत 21 र 82 चैत 22 भन्ने अप्सन रहेका छन्। यसको सही उत्तर चाहिँ विषम 2082 साल चैतको 22 गते है। त्यस्तै 10मा हालै नासाले चन्द्रमाको परिक्रमा गर्ने उद्देश्यले अन्तरिक्ष यात्रीसहित पठाएको ऐतिहासिक मिसनको नाम के हो भनेको छ। अब आर्टेमिस 1, आर्टेमिस 2, आर्टेमिस 3, आर्टेमिस 4 अप्सनहरू रहेका छन् भने यसको सही उत्तर चाहिँ अप्सन बी आर्टेमिस 2 रहेको छ है। अन्तरिक्ष यात्रीसहित चन्द्रमामा पठाएको थियो नासाले। र यी थिए केही समसामयिक केही चाहिँ जानकारीमूलक प्रश्नहरू। तपाईँहरूलाई यस्तै यस्तै कन्टेन्ट आवश्यक छ भने हाम्रो पेज फलो गर्नुहोला र युट्युबमा च्यानल सब्सक्राइब गर्नुहोला। Thank you.